जगतका महान मालिक, सर्वशक्तिमान, महान अनुकारी पिता हजुरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र आजको यो सुन्दर दिन, सुन्दर समय परमात्मा पिताले हामी सबैको लागि बनाउनु भएको दिन, यो आशिषको दिन हामी सबैलाई आशिषमा राख्नु भएको छ। सबैलाई उच्च स्थानमा राखेर उहाँको महिमा गर्ने योग्यको सन्तान बनाउनु भएको छ। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रज अगुवा भन्न चाहन्छु। प्रकाश सर हजुर र सुशीला म्यामको होल फ्यामिलीमा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हामीलाई हरेक पल वचन सिकाउँदै, वचनद्वारा उठाउँदै, उत्साहित गराउँदै अग्रसर भएर अगाडि बढ्नुहुने हाम्रो हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। त त्यसै गरी आफू त दुःखमा थिएँ, कष्टमा थिएँ, त्यो हिलेधापमा थिएँ हिजोको दिनमा। त्यो समयमा मलाई आज परमात्मा पिताले उठाउनुभयो र मलाई सुधार गर्नुभयो, मलाई उद्धार गर्नुभयो भने म जस्तै दुःख र कष्टमा पर्नुभएको, हरेक हिलेधापमा पर्नुभएकोहरूलाई पनि परमेश्वरको राज्य चिनाउनुपर्छ, सुसमाचार सुनाएर उहाँको राज्यमा महिमा गराउनुपर्छ भनेर यस शाखा सचाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्य हाँकिरहनुहुने हाम्रो राजु सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हरेक पल परमेश्वरको वचनलाई पालना गर्दै एकदम वचनद्वारा उत्साहित हुँदै हरेकलाई उत्साहित गराउनुपर्छ र परमेश्वरको राज्यमा अग्रत्र खटिनुपर्छ भन्दै सधैँभरि परमेश्वरको राज्यमा अग्रसर भएर अगाडि बढिरहनुहुने हाम्रो धनराज सर हजुर, समीक्षा म्याम हजुर, पम्फा म्याम हजुर र शिव सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष सधैँभरि बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी जति पनि परमात्मा पिताको सन्तानहरू एकदमै वचनको चाहत गरेर महिमा गर्नुपर्छ परमेश्वरको भनेर यस भवनमा आउनुहुने सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। त यस समय जति पनि यस जगतभरि परमेश्वरको राज्य हाँकेर हिँड्नुहुने, एकदमै परमात्माको आत्मा भएर चलिराख्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजनहरू र परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि सबैमा ईश्वरको आशिष र उन्नति बर्सिरहोस् भन्न चाहन्छु। त आजको यसै महिमाद्वारा आज यो समय परमेश्वर पिताले मलाई वचन शिक्षाको लागि चुन्नुभएको छ। त जानेको त केही छैन, त जान्नेवाला परमात्मा हुनुहुन्छ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। हाम्रो परमात्मा पिताले त एउटै वचनद्वारा चाहिँ यो सारा आकाश र पृथ्वी सृष्टि गर्नुभएको छ। यति महान अनुकारी पिताको महिमा गर्न पाएका छौँ, उहाँको प्रशंसा गर्न पाएका छौँ, हरेक पल उत्साहित हुन पाएका छौँ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। यति महान अनुकारी पितालाई आज चिन्न पाएका छौँ, होइन? हिजोको दिनमा हामी नचिनेर, नपाएर, नदेखेर, नबुझेर हामी भौतारिएर हिँडेका थियौँ भने आज के त हामीले सत्य के हो चिन्न पाएका छौँ र सत्यता के हो बुझ्न पाएका छौँ र सत्य बाटो हिँड्न खोजेका छौँ। त परमात्मा पिताले हामीलाई सत्य बाटो र सही सोच र सही विचारद्वारा, सही बुद्धिद्वारा हिँडाइराख्नु भएको छ, होइन? यसमा पनि पितालाई धन्यवाद गर्दछु। जबकि हामीले चाहत गरेका छौँ, जबकि परमेश्वरको राज्यमा जब हामीले सही बाटो हिँड्न चाहत गर्छौँ, सही सोचद्वारा जब चल्न चाहत गर्छौँ र उहाँको महिमा गर्न चाहत गर्छौँ, उहाँको महिमाको जब वचन पाएको वचनलाई जब हामी के त प्र्याक्टिकल गर्ने त्यो चाहतको मन गर्छौँ, वचनलाई पक्रिने त्यो चाहतको मन गर्छौँ, तब के त हामीलाई जुन चाहत गर्छौँ त्यो परमेश्वर पिताले अवश्य पनि पुरा गरिसक्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हरेक पल परमेश्वरले भन्नुभएको छ कि वचनमा नि भन्नुभएको छ, जब कि मेरो वचनलाई ग्रहण गर्यौ र मेरो वचनलाई चाहिँ ग्रहण गर्यौ र मेरो आज्ञा पालना गर्यौ भने तिमीहरूको अवश्य पनि उद्धार हुनेछ, जबकि तिमीहरूको सुधार हुनेछ, तिमीहरूको समस्याहरू हट्नेछ। जब हाम्रो लागि समस्या हट्छ, हाम्रो लागि चाहिँ के त नराम्रा सोच विचारहरू हट्छ, हामीमा भएका खराब चिजहरू हट्छ, भने जब के त हामीले वचनलाई ग्रहण गर्नु पर्यो हैन। जब ग्रहण गर्छौ र मेरो आज्ञा पालना गर्छौ भने, म प्रति विश्वास राख्छौ भने, मेरो वचनलाई विश्वास गर्छौ भने तिमीहरूले अवश्य पनि उद्धार पाउनेछौ भनेर परमात्मा पिताले भन्नुभएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। तब परमात्मा पिताले हरेक पल वचन दिनुभएको छ, के को लागि त? हाम्रो उद्धारको लागि, हाम्रो सुधारको लागि। हरेक पल हामीले के त उहाँको वचनमा हिँड्ने कोसिस गर्नुपर्दछ। हामीले आएको वचनलाई पक्रिने मन गर्नुपर्दछ। जब मन गर्छौँ तब मात्र के त हामीले हाम्रो त्यो जुन वचनले हाम्रो जीवनमा कार्य प्रकट हुन्छ भनेर जब विश्वास गर्छौँ तब सोही अनुसार हामीले वचनलाई मनन गर्दै जान्छौँ, तब समस्याहरू हटेर गइसकेको हुन्छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त परमात्मा पिता यति महान हुनुहुन्छ, जब देखिनुहुन्न तर उहाँ अदृश्यमा हुनुहुन्छ, तर के त हाम्रो जीवनमा कार्य प्रकट गरेर उहाँले देखाइसक्नु भएको छ। के त हाम्रो विश्वासद्वारा जब एउटा हावा लागिरहेको छ तब हामीले त्यो हावालाई देख्न सकेका हुँदैनौँ, जब त्यसले गरेको कार्यलाई हामीले देख्न सक्छौँ होइन। जब हावा लागिरहेको छ, बोट बिरुवा हल्लिरहेको छ, के त जब हामीले महसुस गर्न सक्छौँ कि यहाँ चाहिँ हावा लागिरहेको छ र बोट बिरुवाहरू हल्लाइरहेको छ, जब हामीले महसुस गर्न सक्छौँ भने त्यस्तै गरी परमेश्वरको वचन पनि वचन आएको छ, वचनलाई हामीले हृदयको पाटीमा रोपेर राख्छौँ, हृदयको पाटीमा लुकाएर राख्छौँ। जब कि समस्या आउँछ, जब चाहिँ हालत आउँछ, जब चाहिँ कठिनाइ आउँछ, जब चाहिँ दुःख पर्छ, जब चाहिँ कष्ट पर्छ, त्यो समयमा के त त्यो लुकाएर राखेको वचनलाई जब हामीले के त प्र्याक्टिकल गर्छौँ, जब हामीले बाहिर निकाल्छौँ, जब त्यो वचनद्वारा के त मेरो समस्या हटिसक्यो, मेरो रोगहरू केही पनि छैन पिता, यसै समय यसै घडीबाट यो समस्या त केही पनि होइन पिता, हजुरले भन्नुभएको छ त जब नभए तापनि भइसक्यो बोल भन्नुभएको छ त पिता, यसै समयबाट मेरो समस्या हटिसक्यो, मेरो रोग हटिसक्यो, म कुनै शोकमा छैन, कुनै चिन्तामा छैन, कुनै डाहामा छैन, कुनै अशान्तिमा छैन पिता, हजुरले हटाइसक्नुभयो। जब के त हामीले त्यो हृदयको पाटीमा रोपेर राखेको वचनलाई जब हामीले के त घोषणा गर्छौँ, जब हामीले प्र्याक्टिकल गर्छौँ, तब के त त्यही समयमा हाम्रो जीवनमा कार्य प्रकट भइसकेको हुनेछ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अदृश्यमा हुनुहुन्छ भन्नुको कारण के त हाम्रो विश्वासद्वारा जब वचन पायो त वचनलाई हामीले विश्वास गर्यौँ र वचनलाई ग्रहण गर्यौँ र वचनद्वारा हामी हिँड्यौँ हैन। जब वचन आयो वचनलाई हामीले रोपेर राखेका छौँ त त्यो वचनलाई प्र्याक्टिकल गरौँ। जब परमेश्वरले भन्नुभएको छ त मेरो आज्ञा पालना गर्यौ भने भन्नुभएको छ नि, वचनलाई हामीले के त ग्रहण गर्यौँ, वचनलाई विश्वास गर्यौँ र के त हामीले त्यो उहाँको आज्ञा पालना गरेर हिँड्यौँ। जब हामीले हरेक पल चाहिँ के त उहाँको वचनद्वारा हिँड्यौँ भने अवश्य पनि हाम्रो जीवनमा कुनै पनि समस्या र कुनै पनि हालत रहने छैन। त जुन बेला वचन आयो त्यही बेला नै समस्या हटेर गइसकेको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। जति पनि के हो नराम्रा सोच, नराम्रा विचारहरू जति पनि आएको छ मनमा, त्यो दुःख र पीडाहरूको सोचहरू, त्यो पुराना दिनहरूलाई सम्झिराख्नु भएको छ भने पनि आजको यसै समयबाट त्यो सबै पुराना दिनहरूबाट पनि छुटकारा दिइसक्नुभयो। त्यो दुःखको दिनहरू, त्यो कष्टको जीवनहरू सबै परमात्मा पिताले हटाइसक्नुभयो र एकदमै शान्तिको जीवन परमात्मा पिताले आजैबाट दिइसक्नु भएको छ। एकदमै मजबुत बनाइसक्नुभयो। जसरी तिमीहरूको शरीरको हड्डी हड्डी नाडी नसामा हरेक अङ्ग प्रत्यङ्गमा मैले के त स्वर्गका शक्ति र सामर्थ्यको त्यो तागत भरेर तिमीहरूलाई चाहिँ के त महिमा प्रकट गरिदिनेछु हैन। परमात्मा पिताले जब भन्नुभएको छ त मनलाई बढाइहाल्नुहोस्, उत्साहित भइहाल्नुहोस् र आजको दिनबाट म आँसुमा होइन पिता, म हजुरको राज्यमा बढ्न चाहन्छु, हरेक पलमा उत्साहित हुन चाहन्छु, म उत्साहित भएर अरूलाई पनि उत्साहित गराउन चाहन्छु। पिता म रोएर हिँड्ने होइन, त हिजोको दिनमा जति पनि म रोएर हिँडेको थिएँ, जति पनि म दुःखमा थिएँ, जति पनि कष्टमा थिएँ, हिजोको दिनमा मसँग कोही थिएन भने पिता आजको दिनमा त हजुर हुनुहुन्छ परमात्मा, त हजुरको साथमा छु त पिता, आज म रुने होइन पिता, हाँसेर हजुरको महिमा गरेर हिँड्ने सन्तान हजुरले बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु म चाहिँ येशूको नाउँमा भनेर परमेश्वरमा सुम्पिनुहोस्। तब परमात्मा पिताले उत्साहित बनाइसक्नुभयो र जति पनि त्यो कमजोर मनहरू, जबकि एक्लोपनको त्यो महसुसहरूलाई पनि परमात्मा पिताले हटाइसक्नुभयो। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हामीले कहिले पनि मनलाई कमजोर गराउनु हुँदैन। हिजोको दिनमा हामीले परमेश्वर।
चिनेका थिएनौँ र पो हामीले कसलाई भन्ने र के गर्ने, कसरी चाहिँ हाम्रो मनमा शान्ति होला, कसरी चाहिँ उत्साहित हुनु, कसलाई भनेर चाहिँ म ठिक हुँला, यो सोच आउँथ्यो भने आजको दिनमा त हरेक पल हाम्रो साथमा परमेश्वर हुनुहुन्छ होइन। परमेश्वरले भन्नुभएको छ कि वचनमा, जहाँ तिमीहरू जानेछौ त्यहाँ त्यहाँ म उपस्थित हुनेछु, हरेक ठाउँमा चाहिँ म उपस्थित हुनेछु। मेरो सन्तान तिमीहरू कुनै पनि चिन्ता र फिक्री नगर। जहाँ हामी जान्छौँ, जुन ठाउँमा हामी रहन्छौँ, के त त्यहाँ परमात्मा पिता हुनुहुन्छ। केवल हामीले हरेक ठाउँमा जुन ठाउँमा गए तापनि के त हामीमा दुःख पर्यो, कुनै कष्ट पर्यो, कुनै समस्या पर्यो, काममा चाहिँ हामीलाई कति अप्ठ्यारो पर्यो, कुनै चाहिँ मनमा चाहिँ अशान्ति भइरहेको छ होइन, मन चाहिँ कमजोर भइरहेको छ, के गर्ने होला, कसो गर्ने होला, त्यो चिन्ता हामीले लिनै पर्दैन। पिता आज त हजुर मसँग हुनुहुन्छ, हर ठाउँमा तिमी जहाँ जान्छौ त्यहाँ म हुनेछु भन्नुभएको छ। त पिता यो समय पनि हजुर मैसँग हुनुहुन्छ नि, किन डराउनु पर्यो, किन मैले हार खानु पर्यो होइन? त पिता हजुर हुनुहुन्छ त हजुरले मलाई उठाइसक्नुभयो, हर काम हजुरद्वारा नै हजुरले नै म भएर गरिसक्नु भएको छ पिता। त हिजोको दिनमा त कोही छैन र कसलाई भन्ने भन्ने हुन्थ्यो भने आज हरेक पल मेरो पाइला पाइलामा, मेरो साथ साथमा हरेक ठाउँमा हजुर हुनुहुन्छ त पिता। कुनै पनि चिन्ता र फिक्री छैन, म कुनै चिन्ता र फिक्री गर्ने छैन पिता, सबै हजुरको हातमा मैले सुम्पिसकेँ भनेर जब परमात्मा पितालाई सुम्पिन्छौँ त परमात्मा पिताले हामीलाई एकदमै सहज र सरल तरिकाले त्यो काम पनि गराउनुहुन्छ। त यसमा पनि पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। कहिले पनि हामीले डरको आत्मा लिएर बस्नु हुँदैन। जब हामीले डरको आत्मा लिएर बस्छौँ भने सधैँभरि हाम्रो जीवनमा के त डरै डर आउनेछ। जब हामीले पिर र चिन्ताहरू गरिराख्छौँ भने के त हाम्रो जीवनमा पिर र चिन्ता मात्र आउनेछ। हिजोको दिनमा हरेक पल के त पिर गरिराख भनेर भनिराखेका हुन्थ्यो, जति बेर पनि जो कोहीलाई सुन्दा बिचरा कस्तो दुःख परेछ होइन, जब त्यो खालको आउँथ्यो, जब त्यही कुराले हामीलाई कमजोर गराउँथ्यो भने आजको दिनमा तिमीलाई केही चिन्ता छैन, तिमीलाई केही पिर छैन मेरो सन्तान, तिमी उच्च स्थानमा तिमीलाई मैले राखिसकेको छु, तिमीमा भएका चिन्ता र पिर सबै ममा सुम्प र तिमी आनन्दित रहु भन्नुहुने परमात्मा पिता हाम्रै साथमा हुनुहुन्छ। त किन हामी चिन्ता र फिक्री गरिराख्नु पर्यो होइन? सबै कुरा मलाई सुम्प, तिमी आनन्दित रहु, हरेक पल के त धैर्य गर। जब धैर्य नै मानिसको लागि धेरै ठुलो शक्ति हो। जब हामीले धैर्य गर्नुपर्दछ, धैर्य गर्न सकेनौँ भने जब हामीले कुनै समयमा पनि हामीले कुनै कार्य गर्न सक्दैनौँ। जब हामीले पाएको कुरालाई पनि के त हामीले बिर्सेर जब धैर्य नगरिकन जब मागेको छु पाएको छुइनँ भनेर जब हामी आत्तिन थाल्यौँ भने जब हामीले त्यो के त हाम्रो जीवनमा कार्य हुनै पाउँदैन। परमेश्वरले भन्नुभएको छ वचनमा कि जब तिमीले माग त मैले तिमीहरूलाई दिइसकेको छु, माग्नुभन्दा पहिले नै दिइसकेको छु। मेरो सन्तानको लागि के चाहिएको छ, के खाँचो छ भनेर त्यो पहिले नै मैले देखिसकेको छु। तिमीहरूले मुख मात्र खोल्यौ भने मेरो सन्तानले यो चिज माग्न खोजेको छ, मेरो सन्तानको लागि यो चाहिएको छ भनेर पहिले नै मैले तयार पारिसकेको छु भन्नुहुने पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। त्यसैले गर्दा हर चिज दिनुहुन्छ। जब के त हाम्रो विश्वासमा के कति घटी कमी कमजोरी छ त्यो हामीमा भर पर्छ। त्यसैले गर्दा अरूलाई चाहिँ भइराखेको छ, मलाई चाहिँ भएन होइन। अरूलाई हुन्छ भने मलाई पनि भइसक्यो, उहाँलाई भएको छ भने मलाई पनि भइसकेको छ, उहाँलाई हुन्छ मलाई नहुने होइन। त परमात्मा पिता एक हुनुहुन्छ, सारा जगतभरि उहाँले के त हरेकलाई मनुष्यदेखि लिएर हरेक जीवजन्तुदेखि लिएर हरेक प्राणीलाई सृष्टि गर्नुभएको छ भने हरेकको लागि के चाहिन्छ, के खाँचो छ, के आवश्यकता छ, हरेकको लागि पुरा गर्नुभएको छ भने जबकि आज कसैले पनि परमेश्वरको राज्य चिन्नु भएको छैन, तर के त हामीले चिन्न पाएका छौँ हाम्रो सृष्टिकर्तालाई होइन। यति जगतभरि हरेकलाई उहाँले रच्नु भएको छ, तर हरेकले के त परमात्मा पितालाई चिन्न पाउनु भएको छैन। तर आज हामीले चिन्न पाएका छौँ। यति धेरै सौभाग्यशाली हामी चाहिँ परमेश्वरको सन्तान हुन पाएका छौँ भनेर हामीले यो गर्व गर्नुपर्दछ। र यो समस्या हुनै सक्दैन। यो शैतानको शब्दहरू के त शैतानको वचनहरू, शैतानका ती युक्तिहरू जति पनि शरीरमा आएका, जति पनि रिस आउँछ, घमण्ड आउँछ, नराम्रो सोच आउँछ, व्यभिचारी सोच आउँछ, यो होला कि नहोला दोचारको मन आउँछ, यो शैतानका युक्तिहरूलाई पिता हजुरले हटाइसक्नुभयो। हरेकलाई दिनुभएको छ भने मलाई पनि दिइसक्नुभयो। यो शक्ति र सामर्थ्य मेरो शरीरमा हजुरले दिइसक्नुभयो। र समस्या जस्तो सुकै आओस् भन्नुभएको छ कि परमात्मा पिताले त्यो पहाड जस्ता समस्या आए पनि त्यो समस्यालाई पनि के त मैले मैदान बनाउने छु, एकदमै समथर बनाउने छु। जब परमेश्वरले वचनमा भन्नुभएको छ त सोही अनुसार मेरो जीवनमा पनि जब वचन आयो त्यो शैतानका युक्तिहरू धुल्लो पिठो बनेर गइसके। मेरो शरीरबाट आजको दिनबाट एउटा पनि शैतानका युक्तिहरूले बासै गर्न सक्दैन। सबै शरीरको अङ्ग अङ्गबाट त्यो हटेर गइसक्यो। जब हामीले यसरी घोषणा गर्छौँ तब त्यति बेरै त्यो शैतानका युक्तिहरू हटेर गइसकेको हुन्छ। त्यसको बस्ने अधिकार एक सेकेन्ड पनि हुँदैन। जब हामीले कमजोर मन गरेर हरेक पल चाहिँ आज मलाई यो भइराखेको छ, जब परमेश्वरले भन्नुभएको छ कि जस्तो तिमीहरूको सोच त्यस्तै होस्, होइन? जब कि हामीले आज मलाई यो समस्या भइरहेको छ, मलाई यो रोग लागिराखेको छ, मलाई चाहिँ हुँदै भएन, आज यता सर्यो भोलि यता सर्यो, त्यो होइन कि पिता मलाई हजुरको महिमा आइराखेको छ कि आज यो ठाउँमा सरेर के हुन्छ त पिता, भोलिदेखि यो सबै शरीरबाट सबै हटेर जान्छ, के गइसकेको छ। जसरी फोहोरको थुप्रालाई बटुलेर फाले जस्तै मेरो शरीरबाट पनि त्यो सबै फोहोर चिजहरू, जति पनि खराब चिजहरू येशू मसीहको नाममा हटिसक्यो। पिता हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा भनेर जब हामीले परमेश्वर पितालाई धन्यवाद दिन्छौँ त त्यसै समयबाट सबै शैतानका युक्तिहरू हटेर गइसकेको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा, होइन? समय पनि अनगिन्ती नै छ भन्दै आजको यिनै वचन शिक्षा जति पनि मेरो मुख भएर परमात्मा पिता बोल्नुभयो त यिनै वचन शिक्षाद्वारा सबैको जीवनमा आशिष र उन्नति परमात्मा पिताले वर्षाइसक्नुभयो। र कुनै यिनै वचन शिक्षाद्वारा कसैको मनमा चोट परेको छ भने पनि त्यसको लागि म क्षमा चाहन्छु पिता, त हजुरले क्षमा दिइसक्नुभयो र हरेकलाई सही के र गलत के छुट्याएर त्यो वचनद्वारा हिँड्न सक्ने शक्ति पनि पिता हजुरले यसै समयबाट दिइसक्नुभयो भन्दै पिताको कार्यक्रम प्रस्तुता हाम्रो धनराज सर हजुरलाई पनि फेरि पनि उच्च सम्मान व्यक्त गर्दै सधैँभरि ईश्वरको आशिष र उन्नति बर्सिरहोस् र परमात्मा पिताको राज्य एकदमै उत्साहित तरिकाले हाँकिराख्नु भएको छ त उहाँ लगायत घर परिवारमा पनि सधैँभरि आशिष र उन्नति बर्सिरहोस् भन्दै सर हजुरलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै सबैजना सर हजुर म्याम हजुरहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।